आवाज भनौँ हृदय, सबैलाई भनौँ न हृदय। हृदय भन्नु बित्तिकै हामी सबैलाई थाहा हुन्छ हाम्रो हृदय कस्तो छ। अनि हृदय भन्नु बित्तिकै हामीलाई थाहा हुन्छ हृदयले चाहिँ चाहना गर्छ, यो हृदयले चाहना गर्छ, यो हृदयले निर्णय गर्छ, गर्ने कुराहरू सबै कुराहरू चाहिँ यो हृदयले गर्छ। आज हामी यस्तो कुरा हेर्दैछौँ जुन कुरा चाहिँ प्रभुले उत्पत्तिभन्दा अगाडि सबैभन्दा सुरुमा हृदय प्रभुले बनाउनु भएको थियो। सबैले भन्नु न हालेलुया। अनि त्यो हृदय प्रभुले कस्तो हृदय आज चाहनुहुन्छ। आज धेरै आजको दिनहरूमा हृदय चाहिँ खोक्रो छ, अघि भने नि छेडिसकेको छ। त्यो हृदय बनिनु पर्ने हो, हृदयभित्र फल फल्नु पर्ने हो, हृदय चाहिँ परमेश्वरलाई आदर गर्नुपर्ने हो। तर आज हृदय रित्तो भएको छ। परमेश्वरसँग प्रार्थना गर्दै गर्दा प्रभुले भन्नुभयो, छोरा अब तैँले हृदयको बारेमा भन्नै पर्छ। सबैले भन्नु न हालेलुया। मसँग धेरै थियो, दुलहीको बारेमा थियो वचन। मैले भने नि तपाईँको पास्टर चाहिँ भोलि वचन छ आज नै ढाकढुक गर्ने खालको होइन, एक हप्ता, एक महिना, दुई महिना, एक वर्ष अगाडि राखेको वचनहरू पनि छ रेडी, ताकि शर्ममा पर्नु हुँदैन नि त। सेवक चाहिँ जहिले आर्मी चाहिँ रेडी हुन्छ नि त, हो त्यही भएर। अनि मैले दुलही सिँगार्ने दुलही कसरी बस्नुपर्ने अब मण्डली भन्ने विषय र यो दोधार भइरहेको थिएँ, तर त्यो चाहिँ म अर्को पालि भन्नेछु। तर आज चाहिँ हामी हृदयलाई हेर्नेछौँ। स्लाइड गरिदिनुहोस् त, एउटा पदमा जाउँ। बाइबलले भन्छ सबै कुरा भन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। सबैले भनौँ न हालेलुया। सबैले ध्यान दिएर सुन्नुहोस् है। बाइबलले भन्छ हाम्रो शरीरको, यो हेर्नुहोस् है, मलाई हेर्नुहोस् तपाईँले, यो शरीरको सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ शरीरमा हुने कुरा चाहिँ हृदय हो। अनि बाइबलले भन्छ यो हृदयलाई चाहिँ सुरक्षित राख है भनेको छ। सबैले भनौँ न हालेलुया। अब सुन्नुहोस् है, यो हृदय चाहिँ किन बाइबलले सुरक्षित राख भनेर भन्नुभयो? किनभने आजको यो समयमा मानिसहरूले यो हृदयबाट गलत निर्णय गरेको कारणले, मानिसले यो हृदयभित्र गलत कुरा राखेको कारणले आज मानिसहरू सुसाइड गरिरहेको छ, मानिसहरू परिवारहरू फुटिरहेको छ। हृदयभित्र चाहिँ सही कुराहरू नपसेको कारणले। सुन्दै हुनुहुन्छ नि सबै, मसँग हुनुहुन्छ नि? हालेलुया। अनि हृदय भनेको चाहिँ यस्तो कुरो हो, म तपाईँलाई भन्दैछु, हृदयभित्र चाहिँ धेरै कुरा भावनाले विभिन्न कुराहरूले बनिएको हुन्छ। अनि हृदयले चाहिँ चाहना गर्छ, सबैले भन्नु चाहना गर्छ। हृदयले चाहना गर्छ, हृदयले निर्णय पनि गर्छ। हृदयले, बाइबलले त्यसै भनेको होइन, तिम्रो हृदय चाहिँ सुरक्षित राख भनेको चाहिँ हामीले हाम्रो हृदय चाहिँ सही प्रकारले राख्नु पर्यो। हामी मण्डलीले आजको दिनमा हाम्रो हृदय चाहिँ सुरक्षित राख्नु पर्यो। सबैले भन्नु हालेलुया। अब हेर्नुहोस् है, अब म तपाईँलाई भन्छु, हृदयले कतिचोटि हामीलाई गलत कुरातिर निर्णय पनि गर्छ। हाम्रो हृदयले, हाम्रो हृदय, म चाहिँ कस्तो छु, हाम्रो हृदय चाहिँ कस्तो हुनु पर्यो प्रेमले। अहिले म तपाईँलाई भन्दैछु, तर पनि यो हृदयले प्रेम हुने ठाउँमा कतिचोटि हामीले हृदय बाङ्गेको हुन्छ हाम्रो हृदयहरू। तर प्रभुको वचनले भन्छ हाम्रो हृदय चाहिँ सुरक्षित राख भनेको चाहिँ सही निर्णयहरू हामीले गर्नुपर्छ यो हृदयबाट आएको कुरा। अब सुन्नुहोस्, आज हामी मण्डलीले बुझौँ हाम्रो हृदय चाहिँ केमा फोकस गरिरहेको छ, हाम्रो हृदय चाहिँ कहाँ गइरहेको छ। म टिमहरूलाई भन्छु, बाइबलले भन्छ उहाँको राज्यलाई पहिले खोजी गर, सबै थोक तिमीहरूलाई थपिनेछ भनेको छ। यदि तपाईँले आज खाई नखाई अचारसँग भात खाएर नुनसँग भात खानु भ्याएको छैन, कफी चिया खाएर पनि तपाईँ भिजिटमा जानुहुन्छ, प्रचारमा जानुहुन्छ, सन्तावना दिनुहुन्छ भने तपाईँको हृदय चाहिँ बलियो हृदय हो। हालेलुया। त्यतिखेर थाहा हुन्छ मेरो हृदयले चाहिँ के चाहँदो रहेछ भन्दाखेरि तपाईँ खाइ नखाई प्रभुको काम गर्नुहुन्छ भने तपाईँले त्यतिखेर थाहा पाउनुहुन्छ मेरो हृदयले चाहिँ साँच्चै नै प्रभुलाई आदर गर्दो रहेछ। हालेलुया। तपाईँको हृदय कहाँ जाँदैछ?
यदि तपाईँको हृदय डाउन डाउनतिर जाँदैछ, यदि तपाईँको हृदय चाहिँ विभिन्न थोकहरूतिर जाँदैछ भने तपाईँले त्यतिखेर थाहा पाउनुहुन्छ मेरो हृदय त प्रभुलाई होइन यता पो मन गर्दो रहेछ। त्यस कारणले बाइबलले भन्छ तपाईँ अनि मेरो हृदय चाहिँ सुरक्षित राख्नु पर्यो। यो हृदयमा चाहिँ केले भरिएको छ आज हामी विचार गर्नेछौँ। सबैले भनौँ न हालेलुया। यसरी भन्छ, जब येशूले आफ्नो वरिपरि, सबैले हेर्नुहोस् है, जब येशूले आफ्नो वरिपरि ठुलो भिडहरूलाई देख्नुभयो अनि उहाँले तालको पारी जान आज्ञा दिनुभयो। एकजना शास्त्री उहाँ कहाँ आए र उहाँलाई भने, गुरुज्यू तपाईँ जहाँ जहाँ जानुहुन्छ म पनि तपाईँलाई पछ्याउनेछु। हेर्नुहोस् है, ती भिडहरूबाट एकजना यस्तो मानिस निस्किन्छ, प्रभु येशू तपाईँ जहाँ जहाँ जानुहुन्छ म तपाईँलाई पछ्याउनेछु। तब येशूले भन्नुभयो, के भन्नुभयो हेर्नुहोस् है, स्यालका दुला र आकाशका चराचुरुङ्गीहरूको गुण हुन्छन्, तर मानिसको पुत्रको लागि त शिर ढल्काउने ठाउँ समेत छैन। उहाँका चेलाहरूमध्ये एकजनाले भन्यो, प्रभु पहिलो गएर मलाई मेरो बुवालाई गाड्न अनुमति दिनुहोस्। तर येशूले तिनलाई भन्नुभयो, मेरो पछि आऊ। हेर्नुहोस् है, मेरो पछि आऊ, मुर्दाले नै तिनको आफ्नो मुर्दा गाडुन्। हालेलुया। अब सुन्नुहोस्, यो घटनामा म तपाईँलाई फोकस गर्दैछु। यो घटनामा एकजना यस्तो व्यक्ति पाउँछौँ जसले चाहिँ प्रभुलाई के गर्दैछ, एकैछिन प्रभु येशूले त हामी सबैलाई थाहा छ, उहाँले भिडहरूलाई शिक्षा दिनुहुन्थ्यो, भिडहरूलाई प्रचार गर्नुहुन्थ्यो, भिडहरूमा मिरकल्स हुन्थ्यो। अनि त्यो भिडहरूले देखेकै एकजना व्यक्तिले भन्छ, प्रभु येशू तपाईँ जहाँ जानुहुन्छ प्लिज म पनि तपाईँलाई पछ्याउँछु, मलाई आउन दिनुहोस्। तब प्रभु येशूले भन्नुभयो, स्यालका दुलाहरू छन्, स्याल बस्ने ठाउँ छ, चराचुरुङ्गीलाई हेर त्यहाँ बस्ने गुण पनि छ, तर प्रभु येशूको शिर ढल्काउने ठाउँ पनि छैन, मानिसले त्यो ठाउँै दिएको छैन भनेर प्रभु येशूले भन्नुभयो। अब सुन्नुहोस्, अब म तपाईँलाई गहिरो कुरा बताउँछु। सुन्दै हुनुहुन्छ नि? सुन्दै हुनुहुन्छ? ध्यान दिएर सुन्नुहोस् ल सबैले। जति तपाईँले ध्यान दिएर सुन्नुहुन्छ तपाईँले त्यति नै बुझ्नुहुन्छ। एकजना हाम्रो पास्टर दाजुले गफ गर्दै थिएँ म, उहाँले धेरै अगाडि पढ्नु भएको अरे। एकजना व्यक्ति चाहिँ परमेश्वरलाई यति ठुलो विश्वास गर्ने थियो रहेछ। अनि ऊ चाहिँ घरमा बसिरहँदाखेरि मैले सुन्दै थिएँ, दाजुले भन्दै थियो, यति ठुलो पानीहरू पऱ्यो अरे। सुन्नुहोस् है सबैले, आज हामी विश्वासीहरू यस्तै हुन्छौँ, यस्तै हुन्छौँ। पास्टरले भनिरहेको छ, विश्वासीले किन सुनिरहेको छैन? किनभने म तपाईँलाई भन्दैछु। अनि त्यो विश्वासीले त्यो व्यक्तिले चाहिँ यति ठुलो विश्वास गरेको थियो अरे, जति नै पानी परोस् न मलाई बचाउने चाहिँ परमेश्वर छ। हेर्नुहोस् है, बचाउने मेरो परमेश्वर छ। पानी पर्यो, यति यति पानी पर्यो, हामीले गाउँछौँ नि यति यति पानी गे गे रानी भन्दै गाउँथ्यौँ होइन। उनीहरूले पर्दैछ त एकजना गाडी कुदाउँदै गएको मान्छेले भने अरे, आउनुहोस् न, आउनुहोस्, झर्नुहोस्, पानी यति यति भइसक्यो, म तपाईँलाई हेल्प गर्छु। अनि त्यो व्यक्ति पर्दैन पर्दैन, म माथि नै ठिक छु, मलाई बचाउने परमेश्वर हुनुहुन्छ। सुन्नुहोस् है, अनि अझै पानी बढ्यो, अझै पानी यति यति पानी। तपाईँले भन्नुहोस् त सबैलाई गे गे रानी भन्नुहोस् त। म भन्छु यति यति पानी, यति यति पानी। अब यति पानीमा नाउ आउँदैछ, नाउ सरर आयो, तपाईँ त डुब्न आँट्यो त, अरूलाई उद्धार गरिसक्यो, तपाईँ बाँकी छ, आउनुहोस्। होइन होइन म ठिक छु, म कति विश्वासीहरू यस्तो हुन्छ, म ठिक छु भन्छ, मलाई चाहिँदैन कोही पनि, ठिक छु म, I'm okay, I'm good. तर यस्तो भयो कि खोला बढेको बढेछ, नाउले बोलाउँदा पनि आएन, अब हेलिकप्टर आयो। म भन्छु फेरि भन्नुहोस्, यति यति पानी ठुलो भइसक्यो, डुबिसक्यो, घर डुबिसक्यो, मान्छे डुबिसक्यो, हेलिकप्टरबाट आउँछ मान्छे, आउन म तपाईँलाई हेल्प गर्छु, हेलिकप्टर पर्दैन, मलाई बचाउने मेरो परमेश्वर छ त। सुन्नुहोस्, ऊ डुबेर मर्यो, ऊ डुबेर मर्यो। बाइबलले भन्छ परमेश्वरलाई परीक्षा नगर। मैले भन्न चाहेको, कतिचोटि पास्टर आएर तपाईँलाई शिक्षा दिन्छ, कतिचोटि भिजिटिङ टिमहरू आएर शिक्षा दिन्छ, ओके नै हुँदैनौँ हामी, सुने जस्तै गर्दैनौँ। तर एक दिन त्यही नसुन्ने मान्छे चाहिँ के हुन्छ अरे, डुबेर मर्छ। त्यस कारणले यहाँ बाइबलमा म शिक्षा दिइरहेको छु, तपाईँ गफ गर्नुहुन्छ, यताउता गर्नुभयो भने तपाईँले भन्दै हुनुहुन्छ मलाई पास्टरले बोलेको चाहिँदैन भन्दै हुनुहुन्छ तपाईँले।
हो, त्यही भएर डुब्न सक्छ। त्यही भएर हामी ध्यान दिएर सुन्नेछौँ। सबैले भनौँ न हालेलुया, हालेलुया। होइन, प्रभु येशूले जान्नुहुन्थ्यो मानिसको हृदय चाहिँ नि कठोर छ। मानिसको हृदय चाहिँ कस्तो छ? ढुङ्गा भइसकेको छ। मानिसको हृदयमा केले भरिएको छ भन्ने कुरा अलिकति तल आएर प्रभुले के भन्नुभयो? त्यो मान्छेले प्रभु येशूलाई अघि थाहा थियो, अघि थाहा भइसकेको थियो। त्यो मान्छेले के भन्यो? मेरो बाउलाई पहिले गाड्न दिनुहोस्। हेर्नुहोस् है, मेरो बाउलाई पहिले गाड्न दिनुहोस् भनेको चाहिँ उसको हृदय चाहिँ परमेश्वरलाई भन्दा पनि फ्यामिलीलाई धेरै फोकस थियो। त्यही भएर प्रभुले भन्नुभयो, तिमीले स्यालको दुलाहरू बस्ने ठाउँ देखेको छ, चराचुरुङ्गीहरू बस्ने ठाउँ देखेको छौ, तर मेरो लागि ठाउँ छ त? तिमीले आउँछु त भन्यौ नि। तर प्रभुले हेर्नुहोस् न, डाइरेक्ट भन्नु भएन, घुमाएर उहाँले भन्नुभयो, मानिसको पुत्रको शिर ढल्काउने ठाउँ पनि आज छैन। अब सुन्नुहोस् मण्डली, म तपाईँलाई बताउन चाहन्छु, आज हाम्रो मण्डली चाहिँ सुसज्जित बन्नेको मण्डली हौँ भनिकन म तपाईँलाई धेरै मेहनत गरेर शिक्षा लिएर आउँछु। एउटा ज्ञानी मानिसले चाहिँ नि धेरै शिक्षाहरू लिन्छ। म घरमा पुस्तकहरू छ हाम्रो, पुस्तक किन पढ्छु धेरै, म किन पढ्छु? किनभने मलाई ज्ञानी हुनु छ नि त। हालेलुया। तपाईँहरूले देख्नुहुन्छ होला, बुढा बाबु आमाहरूसँग नि पास्टर बा त कति गफ गरेको, फेरि कति लामो गफ गरेको होइन, म शिक्षा पाउनु छ बाबु आमाहरूसँग बसेर। हालेलुया। त्यही भएर हामीले हाम्रो हिँडाइहरू कोसँग बोल्दैछौँ, कसरी हामी दिनौँ दिन हामीले शिक्षा लिनुपर्छ। एनिवे, ल हेर्नुहोस् है, बाइबलले भन्छ हाम्रो हृदय चाहिँ केले भरिएको छ। प्रभु येशूले भन्नुभयो, मेरो शिर ढल्काउने ठाउँ पनि तिमीहरूको हृदयमा छैन। मैले प्रभुसँग गफ गरेँ, बुवा आजको दिनमा हाम्रो मण्डलीमा, हाम्रो समाजमा, हाम्रो देशमा चाहिँ कस्तो हृदयले भरेको छ? यो शब्द प्रभु येशूले चेलाहरूलाई मात्र होइन, त्यो भिडहरूलाई मात्र होइन, आज हामी मण्डलीलाई पनि प्रभुले भन्दै हुनुहुन्छ, जा गएर हेर, चराचुरुङ्गीको लागि बस्ने गुणहरू छ, तर के मेरो लागि तिमीहरूले आदर गर्ने ठाउँ दिएको छौ? मलाई बस्नको लागि ठाउँ दिएको छौ? प्रभुले सोध्नुभयो। अनि मैले धेरै सोधेँ प्रभुसँग रातभरि। जब म आइतबार गएर हेरेँ अनि मैले प्रार्थना गरेँ, बुवा आज राइट टाइममा किन मण्डलीहरूमा, समाजहरूमा किन हत्या भइरहेको छ, किन मारिरहेको छ? तपाईँलाई थाहा छ अस्ति भर्खर के भयो? यति डरलाग्दो कुरा भयो जुन सुन्नु बित्तिकै हाम्रो त हात खुट्टा काम छ, मान्छेले त्यसरी मार्न पनि सक्दो रहेछ नि त, टुक्रा टुक्रा बनाएर। किन? किनभने हाम्रो हृदयमा चाहिँ किल्ला गाडेको छ, हाम्रो हृदयमा घिनलाग्दो किल्ला गाडेको छ, हाम्रो हृदयमा कठोर भएको छौँ हामी। त्यही भएर प्रभु येशूले भन्नुभयो, तिमी आउँछौ त भन्छौ, तर तिम्रो हृदय केले भरिएको छ? जहाँ गएर हेर, स्यालका दुलाहरू छन्, चराचुरुङ्गीको लागि बस्ने ठाउँ छ, तर मेरो लागि बस्ने ठाउँ छ? आज विचार गर्नुहोस्। मैले प्रभुसँग रातभरि प्रभुसँग गफ गरेँ अनि प्रभुले भन्नुभयो, आज मान्छेले सबैभन्दा धेरै प्राथमिकता परिवारलाई दिँदो रहेछ। सबले भन्नु हालेलुया। फेरि परिवारलाई नदिनु भन्नु खोजेको होइन, सबैजना सुन्नुहोस् है मण्डली, परिवारलाई फोकस गर्नुपर्छ। प्रभु येशूले त भन्नुहुन्छ परिवार, जसरी येशूले भन्छ म र मेरो घरानाले भनेको मेरो सन्तानहरूले, मेरो फ्यामिलीले परम प्रभुको प्रशंसा गर्नुपर्छ भन्छ हो। तर धेरैचोटि हामीले प्रभुलाई भन्दा पनि प्रभुलाई राख्ने ठाउँमा यो हृदयमा चाहिँ हामीले परिवारलाई नै फोकस गर्छौँ। चर्च जानुपर्ने हो आइतबार, मेरो ठुल दिदी रिसाउँछ, जाउँ कि नजाउँ? हो, मेरो घरमा पाहुना आएको छ, ल अब के गर्ने? धेरैचोटि परिवारको कारणले हामीले प्रभुलाई टाढा राख्छौँ। त्यही भएर प्रभुले भन्नुभयो, तिमी आऊ त भन्छौ नि, पछ्याउँछु भन्छौ, तर के मेरो लागि ठाउँ छ त? नभन्नुहोस् आज मण्डली, पास्टरबाले कडा होइन, वचनले भनेको कुराहरू। प्रभुले भन्नुभयो, यदि मलाई पछ्याउनेले आफूलाई इन्कार गर भन्नुभएको छ। हालेलुया। आफूलाई इन्कार गर्नु भनेको आफूलाई मार्नु त भनेको होइन नि, आफ्नो अभिलाषाहरूलाई इन्कार गर्नु पर्यो, आफूलाई फोकस के कुरालाई दिन्छ त्यसलाई इन्कार गर्नु पर्यो। हिजोको दिनमा जब म के भन्छ एउटा आराधक थिएँ, म आराधना गर्थेँ, पास्टर आराधक थिएँ, म धेरै फोकस चाहिँ मेरो केमा हुन्थ्यो, गीतहरूमा हुन्थ्यो, शब्दहरू, गीतको शब्दहरूमा हुन्थ्यो। किनभने म आराधक, मेरो जिम्मेवारी के हो त्यो कुरालाई म धेरै फोकस दिन्थेँ।
तर आजबाट आराधकहरू जन्मिँदैछ। हालेलुया। अनि यहाँ आराधकहरूले जब गर्छ म नाच्नेछु। मैले भन्न चाहेको के कुरालाई हामी फोकस दिँदैछौँ? अब एउटा पास्टर भए पछाडि मैले पास्टरले वचन पढिनँ भने कसरी तपाईँलाई शिक्षा दिने? सेम एज तपाईँ विश्वासी हो भने प्रभुलाई आदर गर्नु पर्यो। तपाईँको हृदय चाहिँ पवित्रताले भरिनु पर्यो। सबले भन्नु न हालेलुया। बाइबलले भन्छ, त्यसै भनेको होइन। हाम्रो हृदय चाहिँ मैले प्रभुसँग सोधेँ, प्रभु के चाहिँ भइरहेछ आजको दिनमा? प्रभुले मलाई यो भन्नुभयो, सबैभन्दा सुरुमा चाहिँ हामीले हाम्रो हृदयमा सबैभन्दा पहिले चाहिँ परिवारलाई दिएको छ। बुढा रिसाइहाल्छ, बुढी रिसाइहाल्छ, भिजिटमा जाउँ न श्रीमान रिसाउँछ, श्रीमती रिसाउँछ। अनि यसले के बुझ्छ तपाईँले विचार गर्नुहोस्। अघि मैले भने तपाईँले खाइ नखाइ प्रभुको आराधना गर्नुहुन्छ, प्रभुको काम गर्नुहुन्छ भने तपाईँले विचार गर्नुहोस्, यो हृदयमा चाहिँ स्वर्गीय उग्रेको छ। हालेलुया। तर तपाईँले विचार गर्नुहोस्, यदि मैले प्रभुको काम गर्दाखेरि मैले संसारकैतिर फोकस जान्छ भने चाहिँ तपाईँको हृदयमा स्वर्गीय होइन, परिवार भरिएको छ। फेरि परिवार चाहिँदैन भनेको होइन है, फेरि गलत नसोच्नुहोस्, परिवार चाहिन्छ, तर प्रभुलाई राख्ने ठाउँमा हामीले प्रभुलाई राख्नुपर्छ। हालेलुया। पहिलो प्रेम चाहिँ प्रभु येशू हुनुहुन्छ। मैले पहिलो प्रेमको विषयमा नै वचन रेडी बनाएको छु, तपाईँलाई म कुनै दिन भन्नेछु। अब सुन्नुहोस्, अब अर्को दोस्रोमा मैले प्रभुसँग सोधिरहेको थिएँ, हाम्रो हृदय चाहिँ आज संसारमा केले भरिएको छ त बुवा भनेर मैले भन्दै गर्दाखेरि प्रभुले भन्नुभयो, संसारमा शैतानले यति डरलाग्दो कुराहरू ल्याइदिएको छ, खानेकुरा, ड्रग्स, ड्रिङ्क्स, नराम्रो खानेकुराहरूले संसार भरिँदै गएको छ। मानिसहरू प्रभुलाई गर्ने आराधना यो मन्दिरमा आउन छोडेर मानिसहरू कहाँ गइरहेको छ? डिस्कोमा गइरहेको छ। विभिन्न ठाउँहरूमा मानिस रमाइरहेको छ। प्रभुले मलाई भन्नुभयो, आज यो हृदय भरिएको छ मानिसहरूमा। त्यही भएर म तपाईँलाई भन्दैछु, मलाई थाहा छैन यो वचन तपाईँ किन बोल्दैछ, प्रभुले किन मलाई अगुवाई गर्दै हुनुहुन्छ मलाई थाहा छैन। यो हृदय तपाईँको छ भने आज हामी प्रभुलाई भनौँ, यो किल्ला चाहिँ म आज निकालेर मात्रै घर जानेछु। हालेलुया। भनौँ प्रभुलाई, यो किल्ला चाहिँ तपाईँलाई थाहा छ किल्ला भनेको के हो भने नि, गाई गोरु बाँध्दाखेरि पनि किल्ला गाड्छौँ, जुन किल्ला चाहिँ गाई त्यत्रो बलियो गोरु पनि हतपत त्यस्तो बलियो हुन्छ गोरु, हो कि भन्नुहोस् न, त्यो हल्लिन सक्दैन, त्यो किल्ला गाडेको। आज यदि हामीले परमेश्वरलाई राख्ने ठाउँमा परिवारलाई यति साह्रो किल्ला गाडेर राखेको छौँ भने नि तपाईँ कहिले सक्सेसमा जानुहुन्न, कहिले तपाईँले प्रभुको काम गर्न सक्नुहुन्न। दुःख कसलाई आउँदैन? कसको घरमा अशान्ति आउँदैन हैन? कसको घरमा चाहिँ पीडा आउँदैन? मेरो घरमा नि त्यो हिजो देख्नु भएन म नाचेको, आज दिदी आउनु भएको छ, मलाई दिदीले आज मेरो घर जानु फेरि नाच्नु डिस्को, फेरि हाम्रो चाहिँ संसारको डिस्को होइन है मण्डली, फेरि गलत नसोच्नु नि, फेरि क्रिस्टको डिस्को। हालेलुया। अनि घरमै फेरि बजारमा होइन नि, त्यो झलक झुलुक चाहिँ फेरि हाम्रो घरको नि ऊ के अरे हाम्रो दिदीले कति मजाले बनाएको छ होइन। किन भनेको भने बाप अब लाइभ गरिन्छ, अस्ति पनि भरे हाम्रो डान्सर भाइले नाचिरहेको, छोरोले नाचिरहेको देख्दा लाहो डिस्कोमा गएछ भन्छ होला, त्यो डिस्को ढुकचुक ढुकचुक, फेरि त्यसमा के पनि बोल्छ, के पो बोल्छ, र्याउ र्याउ गर्दा पुरा डिस्को। भेना कहाँ हुनुहुन्छ? खतरा किन्नु भएको रहेछ, म नि पछि यस्तै किन्छु। अनि जवानहरूलाई घरमा बोलाएर प्रभुलाई महिमा दिन्छ। हालेलुया, हालेलुया। सुन्दै हुनुहुन्छ? अनि यहाँ हेर्नुहोस् है, आज संसारको मजमजाले भरिएको हृदयहरू छ आजको दिनमा। हामी विभिन्न ठाउँमा जान्छौँ तर प्रभुलाई आराधना गर्न बिर्सिन्छौँ। हामीलाई घुम्ने समय हुन्छ। मैले भन्दै थिएँ हिजो म कस्तो नाचेँ, पीडा थिएन र मलाई, अशान्ति थिएन र मलाई। हामी बुढाबुढी घरमा जान्छौँ, बेलुका भए पछाडि प्रभुसँग रुन्छौँ। तपाईँलाई थाहा छ किन रुन्छौँ हामी? यो अवस्था यस्तो भएको छ। तर पनि यो हृदय चाहिँ त्योभन्दा पनि ठुलो हृदय चाहिँ मैले परमेश्वरलाई दिएको छु नि त। यो हृदयमा परमेश्वर नै भरिनु भएको छ। हालेलुया। म त सिधै भनिदिन्छु, हाम्रो जस्तो आज कसैकोमा हुनुहुन्थ्यो भने नि टेन्सनले घरमा सुतेर आज चर्चै जाँदै जाँदिनँ, खै दुःख आयो त भन्थ्यो होला। तर हामी त्यस्तो हुनु हुँदैन, किनभने दुःखमा नै प्रभुलाई आराधना गर्ने मानिसहरू चाहिँ एक दिन राज्यलाई अधिकार गर्ने छोरा हुनेछ। हालेलुया। जिरोदेखि दुःखबाट कोही व्यक्ति उठ्यो भने नि त्यो हिरो हुन्छ।
हिरोबाट मान्छेले उफ्रिनु पायो भने जिरो हुन्छ अरे। योसेफलाई हेर्नुहोस् त, कसले पत्याउँथ्यो? ऊ त जिरो मान्छे हो, उसमा केही खुबी थिएन, तर राज्य नै उसले चलायो त। किन? किनभने त्यो हृदयमा परमेश्वर हुनुहुन्थ्यो। हालेलुया। उसले परिवारलाई फोकस गरेन, दाजुभाइले बेचे पनि या जेसुकै भए पनि उसले सबै कुरालाई बिर्से पनि उसले हृदयमा चाहिँ परमेश्वरलाई सजाएर राखेको थियो। उसले संसारको मोज मजालाई होइन, मन त लाग्छ हामीलाई, तर हामी विश्वासीहरूले यसलाई मार्न सक्नुपर्छ। तपाईँलाई थाहा छ ड्रिङ्क्सले के गर्छ? भित्रभित्र एउटा भनेको थियो नि, के अरे सचिव भाइ, चुरोट मेरो जिन्दगी, अनि धुवा मेरो सास, फिल्टर मेरो सिरानी, आउँदैछ, खरानी मेरो लास अरे। हामीले डायलग भन्दै चुरोट खान्थ्यौँ, तर थाहा छ चुरोटले, विश्वासीहरू म तपाईँलाई भन्छु, चुरोटले कहिले पनि हामीलाई ओलाउँदैन, हामीलाई आयु चाहिँ घटाउँदै लान्छ। चुरोटले चाहिँ भित्रको फोक्सहरू डरलाग्दो गरेर खाँदो रहेछ। अनि मैले ड्रिङ्क्सलाई पनि हेरेँ, ड्रिङ्क्सले मान्छेलाई यति फुला, मेरो बाबा यहीँ हुनुहुन्छ है, गवाई हो, मेरो बाबा पनि ड्रिङ्क्स धेरै खानुहुन्थ्यो, तर यहाँ आएपछि छोड्नुभयो। ओ नो, ड्रिङ्क्सले मान्छेलाई जोगी बनाउँछ, मजमजाले मान्छेलाई दुःखमा पीडामा लान्छ। अनि यो चाहिँ परमेश्वरको योजना होइन क्या, यो चाहिँ शैतानको योजना हो। अनि आज धेरै मैले प्रभुसँग सोधेँ, प्रभु यो हृदयमा आजको दिनहरूमा मानिसहरू केमा छ त भन्दाखेरि प्रभुले भन्नुभयो संसारको मोज मजा चाहिन्छ। संसारमा मानिसहरूलाई त्यहाँ जान, म अमेरिकामा आएदेखि म कुनै डिस्को मलाई कस्तो छ थाहा पनि छैन, उही फेसबुक हुँदी भिडियोहरू देख्यो भने त्यही हो, छेउ छेउ हिँड्यो भने नि भाग्नु परोस् भन्छु म, किनभने त्यसले चाहिँ हामीलाई रित्याउँछ, त्यसले चाहिँ हामीलाई रित्याउँछ। अनि धनी हुनु चाहिँ परमेश्वरको योजना हो, गरिब बनाउनु चाहिँ शैतानको योजना हो। हृदयलाई चाहिँ के भन्छ शैतानले? जा न जा, 100 हालिदे, 500 हालिदे, घर भाडै हालिदे। संसारको मजमजाले हामीलाई यहाँसम्म लान्छ कि मलाई एकजना, म काम गर्दाखेरि मेरो साथीले भन्नुभयो, दाजु हो, उहाँले भन्नुभयो मलाई भाइ भाडा तिर्नु पैसै पुगेन, मलाई एक यो पालि सपोर्ट गरिदिनु भने। किन के भयो? मलाई मार्छ, भाउजूलाई चाहिँ नसुनाउनु, भाडा त सकेँ नि मैले। किन केमा सक्यो? लो तास खेलेर पो सक्यो अरे। घर भाडा पनि मान्छेले तास खेलेर सकेछ। भन्न खोजेको शैतानले मानिसको हृदयमा यस्तो विचार हालिदिएको छ, गरिबी हुने हृदय हालिदिएको छ। त्यस कारणले आज हामी यो कुराबाट निस्किनुपर्छ। सबैले भनौँ न हालेलुया। अब यो किल्लालाई हामी निकालिदिउँ आज। म गरिब हुन चाहदिनँ, म धनी हुन चाहन्छु भनौँ न आज। बरु त्यो बियर किन खानु, कोक खाइदिन्छु म भनौँ नि, होइन हो? अहिले त दामी दामी जुस आएको छ त, के जुस अरे? नरिवलको जुस, के अरे लिचीको जुस। अब हामी त्यहाँतिर छौँ, किनभने त्यो चाहिँ परमेश्वरको योजना हो नि त। हालेलुया। सबैले भनौँ हालेलुया। सुन्दै हुनुहुन्छ? सबै मसँग हुनुहुन्छ नि है? हेर्नुहोस् है, आज नसकिने रहेछ मलाई थाहा भयो, दोस्रो अर्को भागमा पार्ट 2 गर्ने होला भयो मैले। अब हेर्नुहोस् है, आज अर्को कुरा चाहिँ पैसा। सबैले भन्नु त पैसा भन्नुहोस् है मेरो पछाडि, गरिबलाई पनि पैसै चाहिन्छ, चर्चलाई पनि पैसा चाहिन्छ चाहिँ भन्नुहोस् न ल, चर्चलाई पनि अन्त प्रोजेक्टर किन्नु पर्यो। सचिव भाइको पैसा नकोट्यौँ, बिचरा आज 50 रुपियाँ हालेको छ चर्चको लागि भाडा भनेर। अब तपाईँ पनि निस्किनु पर्यो यहाँ मैदानमा। हामीले हाम्रो पैसा अघि मैले भने बित्थामा, तासमा, विभिन्न कुरामा, डिस्कोमा या विभिन्न ठाउँमा गएर सक्छौँ। त्यो पैसा बरु प्रभुको राज्यमा तपाईँले दिनुहोस् त, तपाईँको लागि प्रभुले ठुलो आशिष राखिदिनुहुन्छ। हालेलुया। त्यसै भनेको नै प्रभुले देऊ अनि म तिमीलाई पनि दिनेछु। हालेलुया। धेरैचोटि पैसाको लागि हामी यति मरिहत्ते गर्छौँ, ए प्रभुलाई भन्दा पनि कति ठाउँमा हामीले प्रभुलाई राख्ने ठाउँमा पैसालाई पुजिरहेको हुन्छौँ। सबै नै मेरो लागि पैसै ठुलो कुरो हो। मलाई समाज चाहिँदैन, पैसै ठुलो चाहिन्छ। मलाई चर्च आउनु परेन, मलाई पैसा भए पुग्छ। होइन, पैसा एक दिन सकेर जान्छ, तपाईँको लाइफ चाहिँ कहिले पनि सकेर जाँदैन। हालेलुया। अनि त्यो लाइफ चाहिँ यदि हामी आज राइट टाइममा हामीले प्रभुलाई दिएको छैन भने नि हामी एक दिन रुन्छौँ, कराउँछौँ। त्यही भएर पैसा नै ठुलो कुरो होइन, क्रिस्ट येशू चाहिँ ठुलो कुरो। यदि हामीले राजालाई हृदयमा राख्यौँ भने हामी संसारलाई राज्य गर्न सक्छौँ एक दिन। हालेलुया। योसेफलाई हेर्नुहोस्, योसेफ रित्तो गएको थियो होइन, भरेर आउँदा त यति ठुलो भएर आयो, सासाक भएर आयो। पैसाको कुरा छोडिदिनुहोस्, पैसा त घरभरि ब्याङ्क ब्यालेन्स उसको टन्ना थियो। केले थाहा छ? प्रभुलाई आदर गरेको कारणले। हालेलुया। अब यस्तो कुरामा मन लगाउँ, धेरैचोटि हामी ओभर टाइम जानुपर्छ, तर प्रभुलाई दिने कुरामा नि हामीले आदर गर्नुपर्छ। त्यही भएर प्रभुले भन्नुभयो, तिमीले मलाई पछ्याउँछौ, ठिक छ, तर आफूलाई जाँच। स्यालका दुलाहरू छ, चराचुरुङ्गीको लागि बस्ने गुणहरू छ, मलाई बस्ने ठाउँ छ? सोध्नुहोस् है आज तपाईँले आफैलाई, मेरो लागि त पैसै ठुलो भने तपाईँ आज भ्रममा हुनुहुन्छ। पैसा एक दिन सकेर जान्छ, तर अनन्तको लाइफ चाहिँ कहिले पनि सकेर जाँदैन। कि पीडामा, नरकमा, कि स्वर्गमा अनन्तको लागि आनन्दित भई प्रभुसँग हामी हुनेछौँ। हालेलुया। धेरै कुरा नभनौँ, पैसाले यहाँसम्म पनि गर्छ, पैसाले ज्यान पनि लान्छ, पैसाले ज्यान पनि घुमाउँछ। अब हुनु त मलाई थाहा छैन, त्यो डक्टरलाई हामीले न्युजमा हेर्दै थियौँ, मलाई थाहा छैन है पैसाकै बारेमा हो या केमा, त्यो डक्टरनीलाई यति साह्रो व्यभिचार गरेर मारेछ होइन। हेर्नुभयो तपाईँले इन्डियामा होइन? हेर्नुहोस् त, किन यस्तो डरलाग्दो कुरा भइरहेको छ आज संसारमा, थाहा छ? किनभने मानिसले परमेश्वरलाई आदरै गर्नु छोड्यो, परमेश्वरको डर भयमा जिउनै छोड्यो। मानिसहरू अटेरी भएर पैसालाई फोकस गरेको कारणले उनीहरूले यहाँनिर मानवता होइन दानव निस्किन सुरु गर्यो। बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ नि? त्यस कारणले यो हृदयमा चाहिँ पैसा नै ठुलो कुरो होइन, क्रिस्टलाई सजाउनु पर्छ। यदि कुनै व्यक्तिले क्रिस्टलाई अगाडि राखेर हिँड्छ भने नि बाइबलले त्यही भन्छ, सबै थोक पछाडि हामीलाई पछ्याउनेछ। हालेलुया। पास्टरले घर किनेको थियो अरे, आमामा पास्टरले 7 लाखको घर किन्यो, हेर्न हाम्रो दशांश भेटीले किन्यो भन्छ अरे। तपाईँको दशांश भेटीले चर्चमा भाडा त तिर्नु पुग्दैन, पास्टरले के को चाहिँ होइन त्यो 7 लाखको घर किन्छ। धेरैचोटि हामी त्यो भ्रम गर्छौँ। तपाईँले दिएको कुरा चाहिँ के हो थाहा छ? मुठी दान चाहिँ हो। मुठी दान चाहिँ हामी प्रभुलाई प्रार्थना गरेर भेटी दिएर हामी चामल चलाउँछौँ, खान्छौँ। त्यो पनि हामी आदर गरेर खान्छौँ, प्रभुलाई दिएर मात्रै खान्छौँ। हालेलुया, हालेलुया, सबले भन्नु हालेलुया। अनि मैले भन्दै थिएँ, पैसाले मान्छेलाई कहाँसम्म लान्छ? पैसाले मान्छेलाई रोडसम्म पनि पुऱ्याउँछ। किनभने पैसा घमण्डी मानिसहरूसँग पैसा भयो भने उसले जे पनि गर्छ अनि अन्तमा ऊ नष्ट भएर जान्छ। मण्डली, हामीसँग जति जे छ हामी प्रभुमा आनन्दित हौँ। तपाईँसँग आज पैसा छैन होला, तपाईँ निरन्तर प्रभुलाई आराधना गर्नुहोस्, एक दिन योसेफलाई जस्तो तपाईँलाई धनी बनाउनुहुन्छ। हालेलुया। तर यो कुरो तपाईँ र मेरो हृदय चाहिँ पवित्रताले, परमेश्वरको वचनले भरिनु पर्यो। अब अर्को हेर्नुहोस् है, काम। अघि मैले भने कामको कुरा नि गरेँ नि मैले। अब कतिचोटि हामी ओभर टाइम जान्छौँ, के गर्छौँ, यो कुराले हाम्रो हृदय भरेको छ भने आज यो किल्लालाई हामी निकालौँ, यो गाडिएको कुरालाई हामी निकालिदिउँ। आज हामी प्रभुलाई भनौँ, अब यो हृदयमा चाहिँ फर्स्ट लभ चाहिँ मेरो येशू हुनेछ। सबले भनौँ हालेलुया। अब हेर्नुहोस् है, दोस्रो कुरा स्वार्थी, सेल्फिस। सेल्फिस यो भन्दा तपाईँलाई मन दुख्न सक्ला, यो वचनले हामी सबैलाई भन्छ। एक समयमा म आफै पनि धेरै सेल्फिस मान्छे हुँ। आज मलाई वचनले काटेको छ, मलाई वचनले छाटेको छ, मेरो किल्लाहरू निस्केर गयो। यदि तपाईँमा पनि सेल्फिस, आफैलाई मात्रै, मेरै घरको मान्छे हुनुपर्छ, यदि कुनै मण्डलीमा मेरो छोराई हुनुपर्छ, छोरी हुनुपर्छ, मेरो परिवार हुनुपर्छ भन्ने खालको चाहिँ वाद विवाद आयो भने त्यो मण्डली फुटेर जान्छ। बुझ्दै हुनुहुन्छ? मण्डलीमा मेरो छोरै हुनुपर्छ, छोरी हुनुपर्छ, मेरो आमा हुनुपर्छ भन्ने होइन, वरदानले भरेको मान्छे चाहिँ अघि सर्नुपर्छ। हालेलुया। डक्टरले डक्टरको काम गर्न दिउँ न, नर्सले नर्सको काम गर्न दिउँ। नर्स बाठो भएर डक्टरले जस्तो अपरेसन गरोस् त, त्यहाँ काम बिग्रिन्छ। तर आज धेरैभन्दा धेरै मण्डलीहरूमा समस्या आएको कारण चाहिँ यो हो, नाक भई भई कानले सुँग्नु खोज्छ, कहाँबाट सुँग्छ त? शिर भई भई होइन, विभिन्न कुरा हामी गरिपठाउँछौँ। प्रभुलाई महिमा होस्। मलाई यति हामी मण्डली पास्टर बा पास्टर आमालाई आदर गर्ने मण्डली हुनुहुन्छ।
सुरुदेखि नै हाम्रो भाइ बुहारी थियो, बहिनी ज्वाइँ आएको छ, छोराछोरी हुनुहुन्छ, तपाईँ बुबाहरू हुनुहुन्छ सबैजना। तर सुरुदेखि नै यी भाइ ज्वाइँहरूले हामीलाई गर्ने ठाउँमा, राख्ने ठाउँमा उहाँले, अघि मैले आमालाई नै गफ गर्दै थिएँ, यहाँसम्म कि म भेन लिएर आउँछु भन्दा पनि भाइहरूले दिँदैन मलाई भाइ बुहारीले, किनभने तपाईँ चाहिँ त्यो ठाउँमा बस्नुपर्छ। यदि घरको बाउलाई नै हामीले काम अरायौँ भने चाहिँ हामी छोरा बुहारी भएको चाहिँ के काम भन्नु खोजेको यिनीहरूले। आज यसरी हामीले एकअर्काप्रति हृदय खोलेर हरेक कुरा वरदान भएको व्यक्तिले विभिन्न ठाउँमा हामीले काम चलायौँ भने नि त्यहाँ ठुलो स्वर्ग उग्रिन्छ। हालेलुया। योसेफतहरू गीत गाउने गीत गाइरहेको थियो, गिटार बजाउनेले वरदान पाएकोले गिटार बजाइरहेको थियो, हैन? वर्सिप गर्ने वरदान भएकोले वर्सिप गरिरहेको थियो। ऊ भाइले तुरै फुक्छ नि, तुरै फुक्ने मान्छेले तुरै फुकिरहेको थियो। अचानक त्यहाँ युद्ध जित्यो, ल केही गर्नु परेन। त्यस कारणले मण्डली चाहिँ आफ्नो मान्छेले होइन, वरदान भरेको मान्छेहरू खडा हुनुपर्छ। हालेलुया। अनि त्यहाँ चाहिँ डल्लै स्वर्ग उग्रिन्छ। बजाउनेले बजाउनुहोस्, गाउनेले गाउनुहोस्, सेल्फिस हुनु हुँदैन मण्डली, सेल्फिस हुनु हुँदैन। सेल्फी म नै मात्रै ठिक छु, ऊ ठिक छैन, ऊ ठिक छैन, होइन। यदि त्यहाँ त्यो भयो भने मण्डली बिग्रिन्छ, भत्किन्छ। सेल्फिसले चाहिँ के गर्छ, म मात्र राइट हुँ, यो चाहिँ गलत हो, त्यो गलत हो भन्छ। मैले मात्रै बजाउनुपर्छ, मैले गाउनुपर्छ, म वचन बोल्नुपर्छ, म मण्डलीको मेरो नाम आएन हुन्छ नि, एउटा एक प्रकारको सेल्फिसनेस हुनु हुँदैन। हामी चाहिँ पवित्रताले, नम्रले भरिएको मण्डली हुनुपर्छ। हालेलुया। यदि यो हृदयमा आज पनि हामी सेल्फिस छौँ भने आज हामी यसलाई डिलिट गरिदिउँ, आज निकालिदिउँ प्रभुको अगाडि। अनि डाहा, जेलसी, खुट्टा तान्नु, खुट्टा तान्नुमा हामी, मैले भनेको होइन, धेरै मान्छे व्यक्तिहरूले ठुलो ठुलो बडा नेपालीहरू चाहिँ सबैभन्दा अगाडि चाहिँ खुट्टा तान्ने व्यक्तिहरू नेपालीहरूलाई चिन्छ अरे। मन नदुखाउनुहोस्, म पनि नेपाली हो, तपाईँ पनि नेपाली हो। तर भन्न चाहेको चाहिँ अब यो शब्दहरूलाई हामीले परिवर्तन गर्ने हो भने चाहिँ यो डाहा यहाँबाट निकालेर फालिदिनुपर्छ। हालेलुया। अब डाहा, रिस, अरूले प्रगति गरेर रिसाइहाल्ने, उसले यहाँ हुन्छ नि प्रभुको काम गर्यो, उसलाई पो मन दुखी बस्छ, आफू नै गर्दैन अरूले गर्दैन मन दुखाउँछ। अब यस्तो डाहाहरू, यस्तो किल्लाहरू निकालेर फाल्नुपर्छ। मण्डली सबले भन, म निकाल्नेछु आज भन्नुहोस् त, पछाडिबाट भनेछु म निकाल्नेछु भन्नुहोस् त। आज तपाईँले निकाल्ने घोषणा गर्नुभयो भने नि पवित्र आत्माले तपाईँको जीवनमा काम गर्नुहुन्छ। यो ब्याड, यो हृदयभित्र भएको ब्याड कुराहरूलाई हामी निकालिदिउँ। आलोचना, ल मैले प्रभुसँग धेरै सोधेँ आज मण्डली किन फुटिरहेको छ? आलोचना, अर्काको कुरा काट्ने चाहिँ सबैभन्दा नराम्रो कुरा हो। अझै नराम्रो कुरा चाहिँ मण्डलीभित्रकै कुरा काट्नु त झन् नराम्रो। बुझ्दै हुनुहुन्छ? आफ्नै घरभित्र मण्डली चाहिँ यसरी सोच्नुहोस्, मण्डलीको आराधकहरू तपाईँले देख्नुहुन्छ, यो आराधक त्यो हो त्यो होइन, कुरा नकाट्नु, आलोचना नगर्नुहोस्, उसलाई सोच्नुहोस् यो मेरो भाइ हो। किनभने मण्डली चाहिँ परिवारले बनेको हुन्छ नि त। हालेलुया। जातले होइन, मण्डली चाहिँ जातले, जात जेसुकै होस् केही छैन, जातले मण्डली बनिँदैन, हृदयले मण्डली बनिन्छ। अनि त्यो हृदय चाहिँ हामीमा निस्क्यौँ आजदेखि। अरूलाई के भन्छ आलोचना गर्ने हृदयहरू चर्चबाट भ्याएको हुँदैन, घर पुग्नु बित्तिकै नगर्नुहोस्। हामी अगुवाहरूले सुन्दा कस्तो हुन्छ? किन म तपाईँलाई सिकाउँदैछु? किनभने हाम्रो मण्डली चाहिँ दह्रो हौँ भनेको। हाम्रो मण्डली चाहिँ अरूले देख्दै गर्दाखेरि कमजोर हो नहोस्, हाम्रो मण्डली चाहिँ आलोचनाले होइन, प्रेमले भरेको मण्डली हौँ भनिकन म चाहन्छु। हालेलुया। के हो, प्रभुलाई महिमा होस्। मैले तपाईँलाई भन्दै थिएँ, आज यदि हामीले यो कुराहरू निकाल्यौँ भने परमेश्वरले हामीलाई, तपाईँमा वरदान छैन होला, तपाईँमा केही पनि छैन होला, तर आज तपाईँ नम्र भएर परमेश्वरको अगाडि यो किल्लालाई निकाल्नु भयो भने तपाईँलाई आज जिरो हुनुहुन्छ, तपाईँ भोलि हिरो हुनुहुन्छ। हालेलुया। अब मण्डली हामी सुसज्जित हुनुपर्छ। अब हेर्नुहोस्, यहाँ मैले तपाईँलाई भने, यदि आज हामीले यो हृदयबाट यो निकाल्यौँ भने चाहिँ हामी चाहिँ हिरो हुन्छौँ। हामीसँग नहोला केही पनि, तर यो किल्ला, तपाईँसँग पैसा छैन कोही बात छैन, तपाईँसँग कसैले आदर गर्दैन कोही बात छैन, तर आज यदि हामीले यो किल्ला चाहिँ निकाल्यौँ भने यो किल्लाभित्र चाहिँ पवित्र आत्माले काम गरे पछाडि तपाईँ जिरोदेखि परमेश्वरले हिरो बनाउनुहुन्छ। अनि त्यो हिरो चाहिँ मण्डलीमा मात्र होइन, संसारले देख्नेछ। हालेलुया। संसारले देख्नेछ। हाम्रो ज्वाइँलाई देखेको छ, उदाहरणको लागि सचिव भाइलाई देखेको छ, सबैले देखेको छ। उनीहरूले कल गरेर भन्छ मलाई, आज यिनीहरू एक समयमा जिरो थियो नि त, तर आज यिनीहरू हिरो भएको छ। किन? किनभने यिनीहरूले चाहिँ पहिलो प्राथमिकता प्रभुलाई दिएको हो नि त। हालेलुया। म त्यही चाहन्छु, तपाईँहरू पनि हिरो हुनुहोस्, मण्डलीको हिरो हुनुहोस्। करिश्मा मानन्धर भन्दा राम्री हुनुहोस् तपाईँ, अनुहारमा होइन हृदयमा। हालेलुया। दिलीप रायमाझी डान्समा होइन हृदयमा, होइन? सलमान खान कालो लुगामा होइन, सेतो पवित्रताले भरेको हृदय हौँ हामी। हालेलुया। अनि यो हृदय चाहिँ परमेश्वरले चाहनुहुन्छ। अनि जब पनि हामी यो हृदय भएर हिँड्छौँ नि, परमेश्वर हनकसँग हुनुहुन्थ्यो, जो चाहिँ परमेश्वरसँगै हिँड्थ्यो अरे। वाह, म त्यही भएर बिहान उठ्छु, प्रभु धन्यवाद तपाईँले मलाई यो दिन दिनुभयो। बाटोमा हिँड्दा गफ गर्छु, प्रार्थना गर्छु। कोहीले त मलाई बौला नै भन्छ होला, तपाईँसँगै गफ गर्दा नि म बडबडाइरहेको हुन्छु। तपाईँले नसोच्नुहोस् पास्टर चाहिँ यस्तो भएछ, होइन, म त प्रभुसँग गफ गरिरहेको हुन्छु। प्रभुसँग, किनभने मेरो रहनसहन मेरो हृदयमा पवित्र परमेश्वर भरिएको छ नि त। कहिले ऐतबार आउँछ हुन्छ मलाई चाहिँ, किनभने तपाईँहरूसँग पनि भेट हुन्छ भने झन् ठुलो राजाहरूको राजासँग त अवश्य म भेटेर जान्छु। हालेलुया, हालेलुया। हेर्नुहोस् है, अब सुन्नुहोस्, मैले तपाईँलाई भन्दै थिएँ, आज यदि तपाईँले हामीसँग केही नहुँदा पनि सबैभन्दा ठुलो राजालाई नै तपाईँले हृदयमा राख्नुभयो भने नि राजदरबार तपाईँको हो। बुझ्नुभयो नि? राजालाई, सबैले भन्नु त, राजालाई हृदयमा राख्यौँ भने हामी हिरो हुन्छौँ। मैले अगाडि भने नि तपाईँलाई होइन, एकजना राजदरबारमा, ल राजदरबारको सबै जे जे मन लाग्छ तपाईँले टिपेर लानुहोस् भन्दै गर्दाखेरि सबैजना आफ्नो आफ्नो के के टिप्यो, कोहीले सुनमै मन पऱ्यो। आज विश्वासीहरू यस्तै छ, यस्तै छ। चर्चमा जानुभन्दा त ऊ त्यहाँ ओभर टाइम दिँदो रहेछ, सुन देखिहाल्यो एउटाले। राजदरबारमा यति राम्रो दराजहरू, राजदरबारमा पस्नु बित्तिकै यो दराज चाहिँ मेरो लागि रहेछ है, झगडा पनि गऱ्यो होला नि त होइन, तानातान गऱ्यो होला। मान्छे आज त्यसरी भुलिरहेको छ। तर एकजना मान्छे चाहिँ सुई सुई आएर चाहिँ राजा बस्ने कुर्सीलाई च्याप्पै समायो अरे, म चाहिँ अरू केही लाँदिनँ, म यही लान्छु भने। अरूले सोच्दा त त्यो कुर्सी मात्रै थियो, तर थाहा छ त्यो शासन, त्यो सबै अधिकार चाहिँ त्यो व्यक्तिले लग्यो। हालेलुया। आज हामी पनि त्यो हुनु पर्यो क्या, संसारको थोकमा अल्झिरहने होइन, उसले त्यो त्यसले त्यो नअल्झिनुहोस्, तपाईँ खालि ख्रिस्टलाई हेरेर अगाडि हिँड्नुहोस्। हालेलुया। बनाउने काम त प्रभुको, तपाईँ र मैले जति मेहनत गरेर बनाउन खोजौँ त प्रभुको इच्छा छैन भने नि न सक्दैनौँ। तर बनाउने काम परमेश्वरको, हाम्रो काम चाहिँ प्रभुलाई आदर गर्ने काम हो, प्रभुलाई ठाउँ दिने काम हो। त्यस कारणले आज यो समयमा परमेश्वरले यो हृदयहरू छ भने आज डिलिट गरौँ र प्रभुले भन्नुहुन्छ अब यो हृदयमा चाहिँ परमेश्वरले नयाँ कुरा भन्न चाहनुहुन्छ। अब के कुरा भन्न चाहनुहुन्छ? स्लाइड गरिदिनु त। बालक जस्तो, सबैले भन्नु त बालक जस्तो। मलाई ज्वाइँले एउटा प्रार्थना गरेको चाहिँ साह्रै मिठो लाग्छ। विवेक ज्वाइँले हामीलाई बालक झैँ तपाईँले अँगाल्नुहोस्। बाइबलले भन्छ जसले यो सानो बालक जस्तै आफूलाई नम्र तुलाउँछ, सबैले भन्नु नम्र। हेर्नुहोस् है, सबैले ध्यान दिएर सुन्नुहोस् है, नम्र जसले आफूलाई बालक जस्तो, एउटा बालकलाई हेर्नुहोस् त, एलियटलाई म हेर्छु, अब तपाईँ आफ्नो आफ्नो बालक छ, अब आफूलाई थाहा हुन्छ नि त आफ्नो नानीको, यसलाई जति कुटोस् त, यसलाई जति कुटोस् त, उसले म बाबाको छेउमा जाँदिनँ भन्दैन, उसले बिर्सेर मेरै छेउमा आउँछ। किन परमेश्वरले एउटा सानो बालक जस्तो आफूलाई नम्र तुलाऊ भनेको चाहिँ नि, बालकले चाहिँ कहिले ईर्ष्या गर्दैन, बालकले कहिले पनि रिस बोकेर भनेर हिँड्दैन, बालकले कहिले पनि घमण्ड गर्दैन। सुन्नुहोस्, आज मण्डलीमा परमेश्वरले यस्तै बालक जस्तो नम्र व्यक्तिहरू खोज्नुहुन्छ। हालेलुया। अघिको किल्लाहरू अब भत्किँदैछ है मण्डली। यदि हामीले त्यो अघिको जति घिनलाग्दो किल्लाहरू गाडेको थियो अब निकाल्यौँ भने अब नम्रताको हृदयले परमेश्वरले हामीलाई भर्नुहुन्छ। हालेलुया। रेडी हुनुहुन्छ आज निकाल्नको लागि? मिठो कुरा, बालक झैँ हामी हुनुपर्छ। बालकले कहिले रिस डाहै गर्दैन। त्यो नानीलाई के थाहा? के थाहा छ? बाबासँग रमाइरहेको छ। बाबाले कुटोस् त फेरि आमै खोज्छ, बाबा उसले कहिले मलाई कुट्यो म खाँदिनँ, नानीले कहिले मलाई कुट्यो दुध खाँदिनँ भनेर बस्दैन, बस्छ बस्दैन। पास्टरले आज वचनमा घोच्यो भोलि आउँदिनँ, बरु ठुलोले भन्छ, बालकले भन्दैन। हालेलुया। किन बालक झैँ? बाइबलले भन्छ बालकलाई स्वर्गको राज्यमा आउन नरोक, किनभने स्वर्गको राज्य चाहिँ बालकहरूकै भनेको छ। अब सुन्नुहोस्, यो सानो बालकको लागि मात्र स्वर्ग भनेको होइन। हामी यदि सानो बालक जस्तो भयौँ भने चाहिँ हाम्रो लागि हो स्वर्ग भनेको। हालेलुया। हेर्नुहोस्, बालक झैँ हामी हिँड्यौँ भने, नम्रता भएर हामी एकअर्कामा प्रेम बाँड्यौँ भने बाइबलले भन्छ त्यो स्वर्ग चाहिँ हाम्रो। आज भनौँ न एकअर्कामा साथीलाई हेरेर भन्नु ल, म बालक हो है, अलिक ठुलो म बालक हो है, मलाई क्षमा गर्नु है। प्रभुलाई महिमा होस्। आज यो हृदयले पवित्र आत्माले हामीलाई भर्दै हुनुहुन्छ। ताली बजाएर प्रभुलाई आदर गरौँ न, होइन? पवित्रताले, नम्रताले परमेश्वरले हामीलाई भर्नुहुन्छ। बाइबलले भन्छ तपाईँको विरोधमा पाप नगरौँ भनेर तपाईँको वचन मैले हृदयमा सुरक्षित राखेको छु। यदि हामीले हृदयमा यो हृदयको कुरा आउँदैछ, अघिको किल्लाहरू निकाल्यौँ भने अब यो हृदयमा चाहिँ वचनले भरिनु पर्यो। अनि जब वचन, हेर्नुहोस् दाउदले भन्छ तपाईँको विरोधमा पाप नगरौँ भनेर धेरैभन्दा धेरै वचनहरू राखेको छु। आज वचन राखौँ मण्डली, यदि पाप नगर्ने हो भनेदेखिलाई अघिको किल्लाहरू निकालेर फालिदिउँ। सुन्नुहोस्, म तपाईँलाई भन्छु, व्यभिचार मात्र पाप होइन, बुझ्दै हुनुहुन्छ? व्यभिचार मात्र पाप होइन, लोभ पनि पाप हो। प्रभुलाई दिन लोभ गर्छौँ त्यो पनि पाप भनेको छ बाइबलले। डाहा गर्नु पाप हो, जोखेको छैन पाप। केरा चोरी गर्यो भने पनि, हिरा चोरी गर्यो भने चोर चाहिँ चोरै हो, हो कि भन्नुहोस् त? चाहे त्यसले ठुलो घरमा गएर चोरेर ल्याओस् कि त बजारमा गएर एउटा कोला सानो चोरेर ल्याओस् त, चोर चाहिँ चोरै हो। हामी भन्छौँ ऊ त्यो चाहिँ ठुलो पापी होइन, तपाईँ ढाड्दै हुनुहुन्छ, तपाईँ झन् पापी हो। त्यस कारणले बाइबलले भन्छ पाप नगरौँ भनेर यो हृदयमा चाहिँ परमेश्वरको वचन सजाएर राखेको छु। हालेलुया। स्लाइड गरिदिनुहोस् सरी, ल अलि छिटो जाउँ। ल यो म घटना मात्रै भन्नेछु तपाईँहरूलाई, म उयो भन्दिनँ, ल पढ्दिनँ। यो समयमा प्रभु येशू पुनरुत्थान भइसक्नु भएको थियो। सबले सुन्नुहोस् त, प्रभु येशू मरे पछाडि पुनरुत्थान हुनुभयो। अनि पुनरुत्थान भइसके पछाडि येशू ख्रीष्ट चेलाहरूलाई भेट्न गयो। अनि चेलाहरू चाहिँ के गरिरहेको थियो थाहा छ? चेलाहरू चाहिँ माछा मार्नको लागि रेडी भइसकेको रहेछ। अनि पत्रुस पनि हेर्नुहोस् है, प्रभु येशू पुनरुत्थान हुनुभयो, तर पुनरुत्थान भइसके पछाडि पत्रुस त फेरि आफ्नै जीविकामा पो सुरु गर्यो। छैन, प्रचारमै छैन ऊ। प्रभुले सेवकको लागि खडा गरेको थियो। भिजिटिङ टिमहरू मैले तपाईँलाई प्रभु यीशुले जस्तो 12जना चेला जस्तो तपाईँलाई खडा गरेको। भिजिट छोडेर हामी कहाँ जाँदैछौँ? मन त गर्नुहोस् है। प्रभु यीशुले उनीहरूलाई 12जनालाई चेला राखे ल, तर उनीहरूले प्रभु यीशु छैन, अब कहाँ जाने? जाउँ माछा मार्नु, ए के जानु, माछा मार्न गएछ। पत्रुसले रातभरि माछा मारेको अरे, तर परेन अरे। सबैले भन्नु त परेन। कहाँ पर्छ त भिजिट जाने बेलामा माछा मार्नु जाँदा? कहाँ पर्छ त प्रभुको काम गर्ने बेलामा माछा मार्नु जाँदा? अनि प्रभु यीशु आउनुभयो। प्रभुले भन्नुभयो तिमीहरूसँग माछा छ? बुझ्दै हुनुहुन्छ? तिमीहरूसँग माछा छ भन्दाखेरि पत्रुसले भन्छ छैन। तर उनीहरूले प्रभु यीशु भने चिन्दैन है। यहाँ अलिक पढ्नुहोस्, उनीहरूले चिन्दैन, पुरा को को जस्तो भइरहेको हुन्छ। अनि प्रभु यीशुले तिमीहरूले डुङ्गाको दाहिनेपट्टि जाऊ। अनि उनीहरूले तुरुन्तै त्यहाँ हान्दाखेरि, सबैले भन्नु त हान्दाखेरि तान्नै नसक्ने माछा, अलिक ठुलो आवाजमा तान्नै नसक्ने माछा परमेश्वरले दिनुभयो। हालेलुया। हेर्नुहोस् है, केले गर्दाखेरि भन्दा ओबिडियन्सले, हम्बलनेसले, आज्ञाकारिता। उनीहरू चाहिँ किन माछा पर्यो भन्दा परमेश्वरले जुन आज्ञा दिनुभयो अनि चेलाले तुरुन्तै एक्सन लिए पछाडि मात्रै माछा पर्यो। हामी रङ डिरेक्सनमा हृदयमा के राख्छौँ? पत्रुसको हृदयमा चाहिँ माछा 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 थियो, तर उसले जब प्रभु यीशुलाई एकचोटि फेरि समाइदियो नि, बुझ्दै हुनुहुन्छ? हालेलुया। बुझ्ने अघि हाँसिसक्यो, अघि हाँसिसक्यो। यो हृदयमा उसले माछा माछा भनेर जाँदाखेरि माछा के पर्थ्यो? त्यहाँ त परमेश्वर पो हुनु पर्थ्यो त।
अनि जब उसले पत्रुसलाई परमेश्वरले भन्नुभयो एकचोटि दाहिनेपट्टि हान त, अनि उसले परमेश्वरले भनेको कुरा हृदयमा राख्न सुरु गरे पछाडि त्यहाँ पवित्र आत्माले काम गर्न सुरु गर्यो। अनि उसले हान्दाखेरि तान्नै नसक्ने माछा पारे त। हामी विश्वासीहरू किन हामी आज यस्तो हुन्छ, राइट ट्र्याकमा परमेश्वरले वचन न के भन्छ, परमेश्वरको वचनलाई नमानेर गलततिर गएको कारणले माछै पर्दैन हाम्रो। फेरि यो शारीरिक माछा कुरा गरेको होइन है। प्रभु यीशुले तिमी अब माछाको मछुवा होइन, मान्छेको मछुवा बनाउने छु म भन्नु। हालेलुया। अनि त्यो मछुवा चाहिँ आज तपाईँ र मलाई पनि प्रभुले बनाउनु भएको हो नि त। त्यो खोलाको माछा शरीरको लागि, ल्याउने माछा चाहिँ आत्माको लागि। यहाँ खाली छ त तपाईँको, यता हेर्नुहोस् त, अस्ति हामीले अस्तिको हप्ता घोषणा गरेको थिएन, आज यो खाली छ त, यहाँ त अर्को माछा आउनुपर्ने हो नि, खै माछा? प्रभु यीशुले भन्नुभयो अब त्यहाँ जाए, त्यहाँ हान त, त्यहाँ तैँले माछा पाउनेछ। अनि हामी किन माछा पार्दैनौँ? किनभने हाम्रो हृदय चाहिँ अनेकै थोकले भरिएको छ। बुझ्दै हुनुहुन्छ? अनि यो विश्वासी पास्टरको मात्र होइन, डल्लै मण्डलीको जिम्मेवारी हो। हालेलुया। यसलाई अर्को पालि कन्टिन्यू गरौँ।